हेलो गाइस, गुड मर्निङ सबैलाई बिहानको नमस्कार। हजुर सबैलाई मेरो आजको धेरै समयपछिको लामो समयपछिको नयाँ ब्लगमा स्वागत छ। आज हामी दुई भाइ भएर पहाडतिर जाने प्लानमा छौँ। पहाड हाम्रो गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा पर्छ। खास काम के हो भने हाम्रो कान्छु बुवा, मेरो बुवा जेठो जितबहादुर खत्री र कान्छु बुवा सुबेदार एम बहादुर खत्री, सुबेदार एम बहादुर खत्रीको निधन भएको एक वर्ष पुरा भएको छ। त्यही एक वर्षको कार्यक्रम सम्पन्न गर्नको लागि हामी जाँदैछौँ। कान्छु बुवाको छोरा भाइ पहिले गइसकेको छ। हामी दुई भाइ, मेरो भाइ मनबहादुर खत्री र म, हामी अहिले यहाँबाट जाँदैछौँ। अब आज एउटा सानो ट्राभलर बस आउँदैछ, त्यसमा जाँदैछौँ। यो मेरो घर हो, यो मेरो गार्डन होइन। यो गार्डन त हजुरहरूले सधैँ देखिरहनु भएको छ। त्यसै गरी यो आँप मैले नै लगाएको आँप हो, यो निकै राम्रो फलेको छ। सधैँभरि यो आँपले निकै राम्रो फल दिन्छ, अहिले पनि राम्रो फलेको छ। बाँकी अब म जस्तो जस्तो हामी यहाँबाट जान्छौँ, बाटोमा हुने सबै क्रियाकलापहरू, सिनहरू सबै देखाउँदै जानेछु है त। Okay, hello guys, good morning, good morning, breakfast. ल अब आज पहाडतिर उकालो लाग्नु लागेको। अब आज भाइ र म जाँदैछौँ। भाइ पहिला आएर बसिसकेछ उहाँ। म पनि अब हिँड्न लागेको। यो बसमा, यो बसको नम्बर यो होला हेर्नुहोस् है। यो बसमा चाहिँ बुटोलबाट शान्तिपुर जानको लागि रेमीको भेनाको भनेपछि सबले चिन्छन् यो गाडी। ल कसैलाई जानु पऱ्यो भने म यसमा कन्ट्याक्ट नम्बर हालिदिन्छु, यसमा फोन गर्नु होला है। हाम्रो रेमी भेनाजीको यो गाडीमा है। ल ल, बाई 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 बाई। ए मेरो छोरा चाहिँ अब जिम जान हिँड्न लाग्यो, जिम हिँड्न लाग्यो हाम्रो इन्जिनियर। मम्मीले चाहिँ अब नजाने अरे यिनीहरू, हामी मात्र जाने अरे पहाड। ओके ल हाम्रो गाडी पनि आयो, यही गाडीमा हो जाने गाउँतिर पहाडतिर। अब हामी चाहिँ
बोरा कलोनीबाट म निक्लिसकेँ अगाडि।
माथि गाउँतिर जाने हिँडेको है। यही हाम्रो लखनपोतबाट हामी यहाँबाट हिँड्यो।
बुटोल त भेट्नु
हाम्रो गुरु
फेरि यता कता गरेको।
ल अनि हामी देवीनगर चौपारीमा हो यो होइन, चौपारीमा आइयो। फेरि यहाँ है। हेलो, ल अब हामी जान्छौँ यहीँ चौपारीमा आएर यहाँ सामान हाल्दैन तपाईँहरू हो। ल
बाई बाई, शुभयात्रा।
अब पहाडको लागि चाहिँ आँप किन्न आएको। यो आँप कसरी हो? आँप कसरी हो साउजी? ल है ल,
यी दुईटा 120 रुपियाँ किलो, यो 100 रुपियाँ किलो। यो चाहिँ 120 रुपियाँ।
ओहो नगर्नु भयो। ल आँप किन्यो, 2 4 6, 2 4 6 आँप किन्यो। पाउच ससुरा जाने पाउच किन्ने। यो गोलपार्क, ए यो भेनाको गाडी रेमी बुटोल, शान्तिपुर, रेमी पनि जान्छ है। ल यो रेमी पनि जान्छ। यो गाडी नम्बर यो हो, मोबाइल नम्बर तपाईँलाई म स्क्रिनमा हालिदिन्छु। यो म यहाँ बुटोलको गोल पार्कमा एउटा नयाँ नेपाल मगर सङ्घको होइन, यो चाहिँ एउटा शुद्ध चिसो पिउने पानीको व्यवस्था गर्नुभएको रहेछ। यो हेर्नुहोला, निकै उत्कृष्ट कार्य लाग्यो मलाई। चिसो पानी यो फ्रीमा उपलब्ध रहेछ र कसैले यदि केही दिन चाहनुहुन्छ भने, आफ्नो सहयोग दिन चाहनुहुन्छ भने यहाँ दानपेटीमा मद्दत गर्न सकिन्छ। अनि यो पानी पिउनको लागि यो गिलास यस्तै राखिदिनु भएको रहेछ, ल हेर्नुहोस् है, यसमा हात धुन पाइन्न, यहाँबाट पानी पुस गरेपछि पानी आउँदो रहेछ होइन। अनि पानी आएपछि यसरी पानी पिउने निकै उत्कृष्ट कार्य लाग्यो। नेपाल मगर सङ्घलाई बुटोल उपमहानगरपालिका वडा नम्बर 3 को समितिलाई धेरै धेरै धन्यवाद छ यति राम्रो काम गरेकोमा। र यो गर्मीमा चिसो पानी पिउने पनि सबै चाहिँ जनतालाई, सबै यहाँ यात्रु प्रतीक्षालय नजिकै त्यो पनि सायद प्रतीक्षालयहरूले गराए पनि यहाँ पानीको व्यवस्था गरिदिनु भने उहाँलाई धेरै धेरै धन्यवाद छ है। हामी प्यासेन्जर कुरिरहेछौँ। आजकल गाडीहरू धेरै भएको हुनाले प्यासेन्जर पाइन्न, त्यही भएर हामी यहाँ प्यासेन्जर कुरेर बसिरहेछौँ। गाडी यही हो जाने बाटो, समय छ निकै, फेरि पनि हामीसँग समय छ, बाटो राम्रो छ, त्यो छिट्टै पुगिन्छ है। यो सिद्धबाबु मन्दिर आइयो। यहाँ सुरुङको निर्माण लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। जय सिद्ध बाबा। आज बुधबार होइन, त्यति भक्तजनहरू छैनन्। दर्शन जय सिद्ध बाबा रक्षा गर्नु पर्यो। सुरुङ, यो सुरुङ हो, सुरुङ निर्माण कार्य हुँदैछ, राम्रो प्रगति हुँदैछ।
यो सुरुमा सिद्ध बाबाको रुममा।
ल यो साथीहरू, अहिले हामी जोरधारा आइयो होइन, जोरधारा, पाल्पाको जोरधारामा नास्ता खानको लागि रोकेको छ। यहाँ ल्याएर यहाँ अर्ग्यानिक सब्जीहरू पाउँछ क्या यहाँ फेरि। यो तिती करेला, फर्सीको मुन्टा, काँक्रा होइन, यो एकदम अर्ग्यानिक पाउँछ यहाँ। त्यो लोकल हो नि सबै होइन, अर्ग्यानिक पाउँछ। पाल्पाको अर्ग्यानिक पाउने ठाउँ हो क्या यो। डल्ले खुर्सानी, यहाँ फ्रुट, टमाटर यता उताबाट आएको होला तलतिरबाट। यहाँ अब यी पकौडा, माछा त हेर्नुहोस्, यो माछा पनि सायद तिनाउ खोलाको होला, तल खोलाको लोकल। यो पानी ल हेर्नुहोस्, यस्तो पानी छ फ्रेस, चिसो पानी ल हेर्नुहोस्, कति मजाको पानी छ। यता पनि रहेछ बटुक, ल बटुक खाम है, भाइले बटुक खाँदैछ, टेस्ट गराउँ त कस्तो रहेछ। ल
यो पानी
लगभग बटुक राम्रो छ होइन, ठिक छ, ठिक छ नि। यो दालबाट बनेको हुन्छ नि, दालबाट बनेको बटुक हो यो।
दालमा।
यस्ता दोकानहरू यहाँ धेरै छन्, तर यो बहुत पुरानो दोकान हो। सानो जाम, एकछिन जाम परेको थियो होइन, खुलेको।
आइयो है। अब बिहान करिब 8:30 बजे, 8:15 8:30 बजे हिँडेको हामी बुटोलबाट। करिब करिब अहिले 11:20 हामी अहिले बुटोल आइपुग्यो। ए ल, खाना खाएर रिडी चाहिँ एउटा धार्मिक स्थल पनि हो है। रिडीमा चाहिँ माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्छ। अब खानासाना खाने र फेरि यहाँबाट शान्तिपुर लागि प्रस्थान गर्ने। ल ए माछा खाना 400 हो अरे। हेरौँ कस्तो छ यहाँको क्वालिटी। रुरु होटलमा पहिला टोकन लिनु पर्दो रहेछ होइन। खानाको आएको अवस्था छ है। यो रोटीको क्वालिटी त राम्रै होला जस्तो छ। चटनी, सलाद चाहिँ एकदम थोरै जस्तो लाग्यो। आज हामीले माछा मगाइयो, माछा रिडीको लोकल माछा भनेर माछा नै मगाइयो है। अनि यो दाल, अनि यो ग्रेभी, मटनको ग्रेभी अरे फेरि हो। ल खाना खाइयो, तर खासै क्वालिटीको खाना रहन्छ। खाना खाएर अब हिँड्ने तर्खरमा छौँ हामी। यो रिडी बजार गुल्मी। अब यहाँबाट हामी यो रिडी खोला अगाडि तिन खोकेमा अब सरसँग हामीले हाम्रो सरसँग भेटभाट भयो है खाना खाने ठाउँमा। हामीलाई चाहिँ एसएलसीमा चाहिँ 10सम्म म्याथ पढाउनु भएको सर। नजाने हामी दाजुभाइ पनि पढ्थ्यौँ, दाजुभाइ पनि पढ्थ्यौँ कलेजमा।
यहाँको शान्तिपुर आइयो। ल शान्तिपुरको बजार यही हो त्यो बस। ल शान्तिपुर आउने पनि पानी पनि पर्ने भयो है। अब हामी चाहिँ शान्तिपुर आइपुगेको अवस्था छ। यहाँ वर्षा पर्दैछ। लगभग 5-6 घन्टाको चाहिँ शान्तिपुर हामी आइयो। ल मौसम एकदम शीतल शान्त छ। हेलो गाइज, ल हेर्नुहोस् शान्तिपुरको यो स्वच्छ शीतल मौसम, यो बार्दिङको डाँडा, यो भुल्के होइन, हेर्नुहोस् त कति राम्रो कस्तो मौसम छ यहाँको। हामी शान्तिपुर पुग्यो है। यस्तो मौसम छ, सुहाना मौसम, टाढाबाट चाहिँ बाँसुरीको धुन। ल तर शान्तिपुरमा भने अलिकति बस्ती बढ्नाले, अलिकति आबादी बढ्नाले कन्जस्टेड जस्तो देखियो, अलिकति साँघुरो भएको जस्तो अनुभव गरेँ मैले।
त्यो त धेरै
हेलो गाइज, ल अब है ससुराली आइयो शान्तिपुर।
ठुलो गल्ती भयो
अब ससुराली आएपछि खान्न भन्न नि भएन।
भएन।
आउने बित्तिकै
हुँदै खोलाको माछा
यस्तो राम्रो माछा सित हामी अब आजको नाइट पार्टी सुरु हुँदैछ हाम्रो। अब यसभन्दा अगाडि चाहिँ गर्दै गरौँला है।
लाइभ हो।
सबभन्दा मेन मान्छे।
ल आज चाहिँ बुटोलबाट शान्तिपुर आएपछि अब हामी चाहिँ डाइनिङ टेबलमा खानालाई रेडी छौँ। दिदीले खाना तयार गर्नुभएको छ होइन दिदी? अनि ल हेर्नुहोस् है, दिदीले खाना तयार गर्नुभएको छ। ससुराली भनौँ कि भिनाजु भन्छ उसले। अब
एक भाइ होइन, एक भाइ
हाम्रो ठुली आमाको छोरी दिदी। खाना आजै मटन छ, तिती करेला होइन, भात ल है।
चोटेर खान्छ नि त खाना। बाई
ल बाई भन्नु,
बाई बाई,
बाई
बाई भन्नु दिदी, ल बाई भन्नु चाहिँ, ल बाई बाई।
राम राम, बाई बाई।
ल
अहिले खान लिएर
म गएर
आजको भ्लगलाई चाहिँ आज म यहीँ अन्तिम गर्छु। फेरि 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 भोलि अर्को
बोलाउँछु म केटोस।
ल फेरि ल, Good.
भ्लगमा भेटौँला है। Okay bye.